ठुला मिडियाहरूले त बार्गेनिङ गर्ने रहेछन् नि सर।
ए बा, मलाई पनि गरेको छैन भने के यति पैसा दिनुहुन्छ भने दिनुहोस्, नभए तपाईँको यो कुराहरू चाहिँ हामी सार्वजनिक गर्छौँ। हरेक नेताको यसरी यिनीहरूले पोल खोल्नको लागि चाहिँ हरेक एभिडेन्सहरू राखेका छन्।
त्यसो भए रविले खोलेको सही हो,
यो सही हो। यदि अनि यो तपाईँहरूले यो गर्नु भएन भने, यति पैसा दिनु भएन भने तपाईँको आज बेलुका हेडलाइन ब्रेकिङ न्युज आउँछ भनेर उहाँहरूले सबै यो राष्ट्रिय मिडिया, यो ठुला भनाउँदा मिडियाहरूले सार्वजनिक गर्नु खोज्दाखेरि यो पैसाहरूमा न त यिनीहरू कसरी चल्छ?
त्यसो गर्छ।
तपाईँको यत्रा कम्पनीहरू, यत्रा तपाईँको यो ऊहरू स्टाफहरूदेखि लिएर हरेक कुरा कसरी चलाउन सक्छन्? यिनीहरूले राम्रो काम गरेर चलाएको छन्। आज
त्यसो भए रविले खोलेको सबै त्यो नेताहरूलाई धम्क्याउने काम गर्छन्।
एकदमै स्पष्टले हेडलाइन बनाएर हाल्छन् यिनीहरूले। यिनीहरूको यो रोजीरोटी खानको लागि यिनीहरूले बार्गेनिङ गरेर हिँडेका छन्। आम नेपाली जनतालाई थाहा छ यो कुरा। र हरेक नेतालाई करोडौँको डिल हुन्छ नि त।
कतिको डिलो लाखौँ हुन्छ कि करोड?
अब ठुल्ठुला नेताहरूको पर्दाफास गरिदिन्छ, ल हेर्नुहोस् भनेर हरेक भ्रष्टाचार गरेका फाइलहरू, उनीहरूको भिडियोहरू, एभिडेन्सहरू राखेर पैसा कमाएर खाएका छन् यिनीहरू। यस्ता यस्ता सिन्डिकेट अब पनि तोडेन भने रविजी आउनुपर्छ, फेरि पनि गृह मन्त्रालयमा आउनुपर्छ, उहाँलाई ल्याउनै पर्छ। अब सरकारले ल्याउनु भएन भने हामी तपाईँहरूको लागि आन्दोलन गर्नेछौँ। उहाँलाई ल्याएर तपाईँहरू राखेर यो सिन्डिकेट सबै तोड्ने काम उहाँले गर्नुहुन्छ। र राम्रो
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक, सामाजिक अभियन्ता र नेता पनि विश्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय रवि लामिछानेले हिजो मात्रै पत्रकार सम्मेलन गरेर सरकारबाट बाहिरिँदै धेरै ठुल्ठुला मिडियाहरूका पोल खोलेका छन्, तिनीहरूका असली चरित्र देखाएका छन्। यी विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। विश्राम सर, स्वागत छ।
नमस्ते हजुरलाई धन्यवाद दिन चाहन्छु।
हिजो रविले एउटा हिम्मत गर्नुभयो नि, यी ठुला मिडियाहरू, कर्पोरेट मिडियाहरू जसले सत्ता पल्टाउन, उलट पलट गर्न धेरै ठुलो खेल खेल्ने रहेछ नि,
यो मिडियाहरूलाई कसले हामीले बनाएको होइन ठुलो? आम नेपाली जनताले बनाएको होइन। आम नेपाली जनताले अब सबै तिनीहरूका जति पनि च्यानलहरू छन् अनसब्सक्राइब गर्नुपर्छ अब युट्युब च्यानलमा। त्यो सबै त्यो जति पनि भनाउँदा ठुला पत्रकारहरू छन्, जो मिडिया छन्, यिनीहरूको सबैले अब पोल खोल्नुपर्छ हेर्नुहोस् है। अनि मात्रै यहाँ नेपालमा सच्चा इमान्दार र सच्चा पत्रकारहरूको मात्र अनि बाहुल्यता हुन्छ र उनीहरूको मात्रै नाम अनि नेपालमा रोशन हुन्छ। नत्र भने यस्ताले गर्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् विगत समयका हिस्ट्रीहरू हेर्ने हो भने मान्छेहरूको धेरैको चरित्र हत्या गरेको छ। एउटा तपाईँले हेर्नुहोस् है, हिजो उहाँले जुन आवाज उठाउनु भयो यो आवाज त मैले पहिले नै उठाएको थिएँ, पहिले उठाएको थिएँ, किन नउठाउनु, पहिले गरेको थिएँ।
तपाईँले उठाउनु भएको थियो, हिम्मत गर्नुभएको थियो,
किन के कुरा गरेको थिएँ भने पहिला पनि मैले गानाहरू गाउँदाखेरि ल्याउँदाखेरि यस्तो पनि गाना हुन्छ भन्ने यस्ता राष्ट्रिय मिडियाहरूले मेरो सम्प्रेषण गरेको थियो। त्यो बेला पनि मैले उहाँहरूलाई खबरदारी गरेको थिएँ, ठिक छ तपाईँको अगाडि मैले केही न केही कुनै न कुनै दिन यस्तो समय आउँछ, यो समय आउँदाखेरि चाहिँ तपाईँहरूको म सबै पर्दाफास गर्छु भनेर म बढेको मान्छे थिएँ।
होइन तपाईँ डराउनु भएको ठ्याक्कै उनीहरूले चरित्र हत्या गर्छन् भने
र गर्छन्। अब त्यही अनि यस्तो डराउनु भन्दा पनि कस्तो हुन्छ भने तपाईँको हरेक कुरालाई चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ हिँड्नु पर्ने रहेछ। तर तपाईँले हामीले खाएको नखाएको विषयहरू लाग्दो रहेछ क्या। यो कारणले गर्दा चाहिँ उनीहरू हेर्नु है, एउटा मिडियाको चाहिँ तपाईँको एउटा सिन्डिकेट रहेछ क्या, यो ठुल्ठुला मिडियाहरूको सिन्डिकेट। जस्तै मैले त सुनेको थिएँ विगत समयमा यो कुरा त्यो कुरा भन्दा यिनीहरूले त अब एक दुईवटा ठिक छ एउटा कुराहरू गरे केही फरक पर्दैन भन्ने म हिँडेको थिएँ। तर यिनीहरूको त भित्रभित्र ठुलो सिन्डिकेट रहेछ। यो सिन्डिकेटले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ गाह्रो बनाएको छ, आम नेपाली जनताहरूलाई चाहिँ अप्ठ्यारो बनाएको छ। र हेर्नुहोस् अब तपाईँको हिजो रविजीकै कुरा हेरौँ न, रविजीले भनेको कुरा त्यो सबै हकिकत सत्य नै छ क्या, सत्य छ क्या एकदमै।
सत्य हो नि, ठ्याक्कै भनिदिनुहोस् है।
तपाईँको त्यहाँ 200%, 200% चाहिँ सत्य नै छ। के कुरामा छ भने उहाँले बकैतासँगले कानुन भनेको सबैलाई लाग्नुपर्छ, उहाँलाई मात्रै होइन। यहाँ एन नारायण भनेको थुप्रो छन्, हजारौँ लाखौँ छन् यहाँ, सबैजनालाई कानुन लाग्नुपर्छ, उहाँलाई मात्रै लाग्यो। आज राम्रो काम गर्ने मान्छेलाई चाहिँ यस्तरी खुट्टा तान्ने हो भने तपाईँले भोलिका दिनहरूमा हामीले अगाडि कसरी बढ्ने र मैले गर्न लागेको कामहरूमा पनि यहाँ भाजो हाल्छन्। यसरी नबढौँ, अगाडि अगाडि नजाउँ, यसरी सिन्डिकेट नगरौँ। विगतमा मेरो न्युजहरू पनि आएको थियो हेर्नु है, म तपाईँलाई सिधै भन्छु, यस्तै ठुल्ठुला मिडियाहरूले चाहिँ न्युज गर्दा हामीलाई अप्ठ्यारो परेको छ, आम नेपाली कलाकारहरूलाई अप्ठ्यारो पर्छ, आम नेपाली खेलाडीहरूलाई हेर्नु जस्तै सन्दीपजीकै नै अप्ठ्यारो परेको थियो नि, यस्तै राष्ट्रिय मिडियाले नराम्रो सम्प्रेषण गर्दाखेरि चाहिँ कस्तो हुन्छ, न्यायाधीशहरूलाई गाह्रो हुन्छ क्या।
सर विश्राम सर, जुन रूपमा हिजो रवि लामिछानेले खोले नि, यिनीहरू त न्युज छाप्ने बार्गेनिङ गर्ने रहेछ नि त सर।
हेर्नु विगत समयमा मलाई पनि यति पैसा दिनुहोस् म तपाईँको इन्टरभ्यू लिइदिन्छु भनेका छन् मलाई, त पत्याउनुहुन्छ तपाईँले? यतिसम्म गराएका छन् मलाई, रविजीलाई यस्तो गराएका छन्। आम नेपाली कलाकारलाई तपाईँले सोध्नुहोस् इन्डिभिजुअल, उहाँले बोल्न डराएको मात्रै हो, मलाई सिधै खुले सिधै ए किन होइन?
डराएका हुन्, बोल्न डराएका हुन्
तपाईँको हेर्नुहोस् हरेक क्षेत्रमा यहाँ नेपालमा हरेक क्षेत्रमा
होइन, यिनीहरूको विरुद्धमा बोले त सकाइदिने रहेछ नि त।
सकाइदिनु रहेछ। त्यही त मैले भनेँ नि, हरेक क्षेत्रमा तपाईँको यहाँ पैसा बिना यिनीहरूले केही काम पनि गर्दैन। तपाईँले आज एउटा न्युज हाल्नु पनि 3000 हुन्छ लिन्छन्। के कुरा गर्नुभएको तपाईँले? राष्ट्रिय मिडियाले या ठुल्ठुला भनाउँदाले सिन्डिकेट यिनीहरूले यसरी कमाएका छन् अरौँ पैसा यिनीहरूको। आज सबैजनाले म राज्यलाई के आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू जनताको लागि नै काम गर्ने हो भने तपाईँहरूले छानबिन गर्नु पर्यो। अब हरेक क्षेत्रमा छानबिन गर्नु पर्यो। यो सिन्डिकेट लगाउने व्यक्तिहरूलाई अथवा पत्रकारहरू साथीभाइहरूलाई अथवा तपाईँको ठुल्ठुला मिडिया भने ठुलो ठुला मिडिया ठुला बनाउँदा मिडियाहरूलाई चाहिँ छानबिन गर्नु पर्यो, यसरी सिन्डिकेट लगाउनु पाइँदैन। तपाईँहरूले राम्रो सही ठिक छ, मैले आज यो बोलिराख्दा मेरो पनि तपाईँको न्युज आउँछ हेर्नु है, मैले तपाईँलाई प्रष्ट रूपै भन्छु, मेरो पनि म डराउँदिनँ।
तपाईँको न्युज आउँछ, तपाईँ डराउनुहुन्न? ठ्याक्कै भन्नुहोस् है तपाईँ।
मेरो यदि हकिकतका सत्य कुराहरू मिडियाले छाप्छ भने, ल्याउँछ भने म उहाँलाई सम्मान गर्न चाहन्छु। यदि मैले कुनै गल्ती नगरेको कुराहरू मिडियाले छाप्छ भने सिधै म कारवाही गर्छु उहाँहरूलाई।
अब ठ्याक्कै रविले हिजो भन्नुभएको छ त, अब मेरो बारेमा गलत न्युज गयो भने घेर्छु भन्नुभयो, तपाईँ जानुहुन्छ?
मै जान्छु साथमा, किनभने रविजीको मात्र होइन, अरू नेताहरूको पनि चरित्र हत्या भएको छ कि यहाँ मिडियाले अरू नेता, उहाँको मात्र होइन अरू नेताको पनि हालेको छ।
रविको साथमा जानुहुन्छ?
उनीहरू बोल्न डराएका हुन्।
तर अरू नेता त बोल्न डराउँछन् नि, बोल्न डरा हुन्,
तपाईँ हेर्नुहोस्, तपाईँ काङ्ग्रेस हेर्नु, म तपाईँलाई हरेक पार्टीको आफ्नो पत्रकार छन्, काङ्ग्रेसको आफ्नो पत्रकार छ, तपाईँको एमालेको आफ्नो पत्रकार छ, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो एउटा पत्रकार, सबै दलको आफ्नो पत्रकार छ। उनीहरूले एउटाले घोचपेच गर्ने, एउटाले यो सिन्डिकेट यिनीहरू तपाईँहरूको यो छ भने सबैले हटाइदिनुहोस् प्लिज। यसरी तपाईँहरूले हिँड्नु भने देशको लागि चाहिँ विकास कहिले पनि हुँदैन। देशको लागि तपाईँले राम्रो काम गर्नुभएको भनेर हामीले बुझ्दैनौँ। आम नेपाल, म एउटा आम नेपाली जनता भएको कारणले गर्दाखेरि आज म सबै साथीभाइहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई नेताहरू त हेर्नुहोस् कहिले पनि सुध्रिँदैनन् र नेताहरूलाई सुधार्नको लागि चाहिँ सबै तपाईँको मिडियाको हात हुन्छ, ठुलो हात हुन्छ है। म भन्न चाहन्छु यदि यो तपाईँहरूले गर्न चाहनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पनि हामी साथ सपोर्ट दिन्छौँ। यसरी गलत प्रचार गर्नुभयो भने अबदेखि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्नेछ र आम हामीलाई त अप्ठ्यारो नै पर्छ क्या। हेर्नुहोस् है, तपाईँले किनभने तपाईँको ठुलो हेडलाइटमै आइदिन्छ क्या, यस्तो यस्तो गरेँ यो गरेँ भनेर आइदिन्छ। त्यो कारण ठुलो पेजमा आउँछ उहाँले भने जस्तै चाहिँ त्यसरी आइदिँदाखेरि चाहिँ हो ओहो हो कि सम्मानित अदालतलाई पनि न्यायाधीशहरूलाई पनि ओहो ला यो यसको विषयमा चाहिँ मैले निर्णय गरेँ भने म त डुबेँ है भने हजारौँ केसहरू हेर्दैनन्।
हेडलाइनमा ठुलो भयो।
यहाँ हरेक कुरामा पैसाको बार्गेनिङ, पैसाले चलखेल गर्दा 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 यिनीहरूको घरमा हेर्ने भने पैसा त डुङ्गुर होला जस्तो लाग्छ।
अब ठ्याक्कै विश्रामजी, जुन रूपमा अर्को सङ्केत गर्नुभयो नि, यो सत्ता शक्ति छ नि, सरकार नै मिडियाले चलाए जस्तो पुरै यिनीहरू देश विदेशबाट कोही परिचालित छैनन्, यिनीहरू मिडियाबाट अर्थात् विदेशबाट चलेका मिडियाहरू हुन् भन्ने किसिमको सङ्केत गर्नु।
यस्तो मिडियाको नेपालको चौथो अङ्गमा पर्छ मिडिया भनेको। हामी मिडियालाई सम्मान पनि गर्छौँ, तर यो सम्मान सँगसँगै चाहिँ के भयो भने दुरुपयोग भयो क्या। हो, सही हो, यथार्थ हो। तपाईँको विदेशका हरेक कुराहरू ल्याइदिने अनि यहाँका कुरा अझै विदेशमा पुर्याइदिने, यो कारणले गर्दाखेरि आज सबै व्यक्तिहरूलाई अथवा म राजनीतिक दल
होइन, योभन्दा अगाडि आवाज उठेको थियो नि तपाईँलाई थाहा छ, विदेशबाट नेताहरू परिचालित हुन्छन्, विदेशबाट, भारतबाट परिचालित, चाइनाबाट परिचालित, अमेरिकाबाट परिचालित भन्थे नि, तर यहाँ त मिडिया परिचालित छ भन्ने सङ्केत गर्यो नि त रविले।
त्यो पनि हुन सक्छ होइन, मिडियादेखि लिएर सबैको हात हुन्छ। हेर्नुहोस् है, सिधै क्या यो यसरी हामीले परिवर्तन नगर्ने हो, यसरी नै हामीले नबोल्ने भने अब चाहिँ काम छैन है। नेपालमा बस्नु औचित्य नै सक्दैन, किनभने राम्रो काम गरेर अगाडि बढ्छु, सबै कुराको सिस्टमेटिक तरिकाले ल्याउँछु, सबैलाई मैले एउटा कुनै न कुनै ठाउँबाट चाहिँ तपाईँको सिन्डिकेट भएका व्यक्तिहरूलाई चाहिँ यो सिन्डिकेट तोडेर चाहिँ म अगाडि बढ्छु भनेर जुन लागि परेको नेताहरूलाई चाहिँ यसरी गिराउने काम गरिन्छ, यसरी सिद्धाउने काम गरिन्छ। आज मिडियाले नै सिद्धाउनको ठुल्ठुला मिडिया भनाउँदाले नै सिद्धाउनु खोजेको हो र सिद्धाएकै हो। म यो भन्न चाहन्छु, मलाई मेरो न्युज पनि हाल्नु पर्दैन, किन होइन सिद्धाएकै हो, मिडियाले सिद्धाएको, सुरुका दिनदेखि नै सिद्धाएको।
रविलाई सिद्ध्याएको मिडियाले हो ल ठ्याक्कै भन्नु, रविलाई सिद्ध्याएको मिडियाले, रविले
किन होइन 4वटा बिहे गरेर रे, 5वटा बिहे गरेर रे, अथवा मैले यो गरेँ रे, उसले यो गरेर, फलानाले यो गरेर, ढिस्कानाले यो गरेर भनेर छाप्ने को राष्ट्रिय मिडिया होइन, ठुल्ठुला मिडिया भनाउँदा होइनन्, यिनीहरूले छापे होइन, मैले छापे हो र होइन नि। हो, यसले गर्दाखेरि चाहिँ हरेक क्षेत्र आज जनताले हेरेको छ, जनताले निहाल्नु भएको छ। जनतालाई म आग्रह गर्न चाहन्छु, जनताले हिजो पनि एउटा केमा आइसकेको छ, तपाईँको त्यो ठुल्ठुला मिडिया भनेको के के त्यो आगो लगाएर तपाईँको आएको छ, अब आज के के हुन्छ थाहा छैन मलाई,
आगो लगाइसक्यो, कान्तिपुरलाई त आगो लगाइसक्यो सर,
लगाइसक्यो होइन। मैले यसरी उहाँहरूले आज होइन, मैले आगो लाउनु पर्दैन, अब जनताले लाउनुहुन्छ क्या।
अब आगो लाग्छ त्यसो भए यस्तै गर्ने हो।
हेर्नुहोस्, हामी एउटा आग्रह गर्ने हो, एउटा तपाईँको पुरागाईमा हिँड्ने हो। तपाईँले नराम्रो गरेको कामहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले यो तपाईँको सामाजिक सञ्जालबाट भन्ने हो होइन। मैले भोलि गल्ती गरेँ, मैले पनि सजाय भोग्नुपर्छ क्या। यदि यी ठुल्ठुला मिडिया भनेका या राष्ट्रिय मिडिया भनेका छन् नि, जसले गल्ती गर्छ उनीहरूलाई पनि कारबाही हुनुपर्छ। राज्यलाई मैले चुनौती दिन चाहन्छु, राज्यलाई मैले घचघचाउन चाहन्छु, राज्यलाई मैले भन्न चाहन्छु, तपाईँहरूले यसरी यो छानबिन नगऱ्यो भने तपाईँहरूको चरित्र कति हत्या भएको छ। तपाईँले यो चरित्र हत्या तपाईँले नहेर्ने, आज तपाईँको यो तपाईँको आफ्नो स्वतन्त्रमाथि खेलबाड भएको छ, यो कुराहरू नहेर्ने। हरेक राष्ट्रिय पार्टीका अर्को पार्टीले अर्को पार्टीलाई चाहिँ नाना थरी कुरा गरेको छ, अर्कोले अर्को गरेको छ, अर्कोको अर्को न्युज हाल्दैछ, अर्कोको अर्को भिडियो बनाएर हाल्दैछ। हो, बरु मलाई अहिलेसम्म बरु ठिक चाहिँ मलाई युट्युब नै च्यानल लाग्न थाल्यो। अब चाहिँ सामाजिक सञ्जालमा योभन्दा बरु युट्युब नै ठिक जस्तो लाग्छ, किन मैले जे बोलेको छु सत्यता त भिडियोमा आउँछ। हेर्नुहोस्, अनि पत्र पत्रिकामा लेखेको छ, हावादार लेख्दै हुन्छ, के के भनेर हेर्ने हेडलाइन बनाइदिए हुन्छ। त्यो भएपछि चरित्र हत्या भएन, त्यो भएपछि अप्ठ्यारो भएन, हो कि होइन भन्ने नि मान्छेलाई न्युज हेर्न साथ त्यहाँ हो भएको चाहिँ हुँदैन, तर हो नै बनाइन्छ। हेर्नु, आज म आएँ यसो न्युज पढ्छु होइन, ओहो ला बर्बाद के हो भन्ने हुन्छ टाइपको। मेरो पनि त्यसरी न्युज थापिदिएको थियो पहिला। ल ठिक छ, म यिनीहरू गाडी चाहिँ केही न केही गरिदिउँछु, एक दिन एक दिन समय आउँछ, पृथ्वी गोलो छ, यो पृथ्वी गोलो सँगसँगै कुनै न कुनै दिन आउँदाखेरि म यसको यो कुरा गर्छु। मलाई चर्चित हुनको लागि होइन
अब ठ्याक्कै विश्वराम सर, अब मिडियाले सुध्रिन जरुरी छ होइन, ठुलो मिडियाले।
पऱ्यो।
रविले त क्रान्ति सुरु गरे त।
ठुलो नि पऱ्यो, सुन्नु न, ठुलो पनि पऱ्यो, साना पनि पऱ्यो, सबैको सिन्डिकेट लगाउनु पाइएन प्लिज क्या। तपाईँले यो सिन्डिकेट लगाउनु, यथार्थ न्युज भनेको के हो? यथार्थ न्युज दिने होइन, ब्रेकिङ न्युज भनेर चाहिँ हावादारीको न्युज हाल्दैछ त्यो हो। यथार्थ न्युजहरू हाल्नु पऱ्यो। मैले यसरी बोलिरहेको छु भने तपाईँले अब अर्को न्युज हालिदिनु भने तपाईँको मेरो चरित्र हत्या भएन, म तपाईँको भोलि इन्टरभ्यूबाट दिन्न। म हो यथार्थ मैले रविजीको लागि बोलेको छु, मैले आम नेपाली जनताको लागि बोलेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि बोलेको छु, एमाले पार्टीको लागि बोलेको छु, काङ्ग्रेस पार्टीको लागि बोलेको छु, हरेक पार्टीको लागि बोलेको छु भने त त्यो यथार्थमा त्यही हो, हकिकतमा त्यही कुराहरू हुनु पऱ्यो नि त। अनि जे बोलेको छ अनि त्यसलाई उल्टाइ बढाइ। आज अब हिजो मैले हेरिरहेको छु तपाईँको होइन, रविजी लाइभ दिइरहनु भएको छ ल, अनि अर्को कान्तिपुरले चाहिँ के हालिसकेको छ हेर्नु न, ऊ अब सहनै नसकेर चाहिँ अति नै भएर चाहिँ पार्टी छोड्ने, सरकारबाट ढल्ने, सरकारबाट गएको कारण चाहिँ अति नै गाह्रो भएर सबै यो बोल्या भनेर यथार्थ बोल्नु भएको छ उहाँले। आज कसैले नगरेको नसकेको आर्ट गर्नुभएको छ उहाँले।
अब ठ्याक्कै विश्वनाथ सर, ओ आँट कसैले गरेनन् तर रविले आँट गरे।
यो त मान्नुहुन्छ नि तपाईँहरूले?
रवि सिद्धिन्छन् अब?
किन कसले सिद्धाउने? जनता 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 मेन भनेको यहाँ अदालत भनेको सबै कुरा भनेको जनता हो।
सिद्ध्याउँछन् त, तिनीहरू त 12 भाइको कुरा छ,
जनताले सिद्धाउनु हुँदैन, जनताले सपोर्ट गर्नुभएको छ। जनता हेर्नुहोस्, अब म सम्पूर्ण पार्टीका कार्यकर्ता जति पनि पछाडि बसिरहनु भएको कार्यकर्ताहरू हुन्छ नि, म उहाँहरूलाई नै आग्रह गर्छु, प्लिज तपाईँहरूले पार्टीबाट चाहिँ केही पनि पाउनु भएको छैन भने सिधै आउनुहोस्, तपाईँ एउटा खुल्ला मैदानमा हिँडौँ, हामी सबैजना स्वतन्त्र भएर अगाडि बढौँ, के गर्न सकिन्छ देश र जनताको लागि हामी अगाडि बढौँ भनेर म उहाँहरूलाई नै आग्रह गर्न चाहन्छु। सबै कुरामा चाहिँ यसरी रहिरहँदा हो, तपाईँले भने सही, 12 भाइ मिले, 14 भाइ मिले, 16 भाइ मिले, मलाई यो प्रब्लम छैन। तर अबदेखि चाहिँ खबरदारी उहाँहरूलाई गर्न चाहन्छु, यदि तपाईँहरूले चाहिनेभन्दा बढी चाहिँ सम्प्रेषण गर्न पाउनुहुन्न, कसैको पनि चरित्र हत्या गर्न पाउनुहुन्न।
हेर्नुहुन्छ त्यसो भए सिधै कार्यालय गर्नुहुन्छ होइन?
हामी गर्छौँ, जान्छौँ, कार्यालय घेर्छौँ, के के गर्नुपर्छ, ज्ञापन पत्र बुझाउनु पर्छ, सरकारमा जान्छौँ, हामी हरेक कुरा गर्छौँ, तपाईँको गृह मन्त्रालय जाउँला, तपाईँको सिंहदरबार छिरौँला, हरेक कुरा गरौँला। तर कसैले कसैलेको राम्रो कुराहरू लेख्नुहोस् न, राम्रो कुरा आजको दिनसम्म आएको छ रविजीको। मैले है यो राष्ट्रिय मिडियाबाट कुरा गर्दा चाहिँ मैले ठुल्ठुला मिडिया बनाउँदा कहिले पनि राम्रो कुरा आएको छैन। हिजो बोलिरहेको छ तपाईँको गुटुङ टुङ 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 भरौटेहरूको आइसकेको छ त्यहाँ।
अब ठ्याक्कै विश्वरामजी, जुन रूपमा रवि लामिछानेले हिजो के भन्नुभयो भने कान्तिपुरको गाडी माइती घरमा दुर्घटना भएको गाडी, दुर्घटना गरेको गाडी, त्यसलाई लुकाउनलाई रवि त्यहाँ खोल्दै थियो त्यो फाइल, त्यसैले कान्तिपुरले खेदो खनेर बाहिर निकाले रे।
हो एकदम रविजीको काम म भनिदिउँ एक एक एकदमै राम्रो छ। उहाँले सबै हरेक भिआइपीका घरमा भाँडा माझेका प्रहरीहरूलाई निकाल्नु भएको छ, 24 प्रहरीलाई, त्यो राम्रो काम गर्नुभएको छ। त्यहाँ हरेक किसिमका घटनामा आबद्ध भएका सबै संस्थादेखि लिएर जो जो छ पत्रकारमा जे जे छ घटनाहरू सबैलाई फाइल कोट्याउँदै हुन्थ्यो। यही कारणले गर्दाखेरि उहाँलाई सरकार ढलाएको आज।
त्यसो भए कान्तिपुरको फाइल पनि आउँथ्यो होइन त्यो?
किन न सबैको आउँथ्यो नि, तपाईँको जसले गल्ती गरेर सबै, मैले गल्ती गरेर मेरो नै आउँथ्यो। विश्वराम कार्कीले फलानुलाई लडेर गाडीले हानेको थियो भनेर यदि मैले पावर लगाएर म बसेको थिएँ भने मेरो पनि आउँथ्यो क्या, बुझ्नुभयो?
कान्तिपुरको फाइल खोलिने डरले त कान्तिपुरले त त्यसो गरेछ नि त।
गऱ्यो हो। त्यही भएर पावरमा बसेका सिन्डिकेट अनि त्यहाँ नेतालाई धम्काउँछन् कि यिनीहरूले, बुझ्नुभयो नि? सबै भिडियो राखिरहेको हुन्छ, नेताले बोलेका सबै अडियोहरू हुन्छ यिनीहरूसँग, भिडियोहरू पनि हुन्छ, यिनीहरू बार्गेनिङ गर्छ। यति मैले नि त्यही भएर म यिनीहरूसँग इन्टरभ्यू नै दिन्न क्या। किन दिन्न भने भोलि नि बोल्दा बोल्दा अब एक दुईवटा कुरा मिस्टेक पनि बोलेको हुन्छ, त्यो कुराले चरित्र हत्या गरिदिन्छन् क्या यिनीहरूले। नेताहरूको पनि त्यही भएको। तपाईँको यो भिडियो छ सार्वजनिक गर्छु, मेरो यो तपाईँले रोकिदिनु पऱ्यो है, फाइलहरू भन्ने हुन्छ। यो कारणले गर्दाखेरि हरेक कुराहरू चाहिँ समस्या छ। आज तपाईँले देशमा यो यस्ता पत्रकारहरूको नाममा कलङ्क भनेर भन्न चाहन्छु म के। राम्रो तपाईँले पैसा नै कमाउनु छ, पैसा नै हाम्रो नेपालमा सबै कुरामा पैसा नै रहेछ हेर्नुहोस् है। आज पैसाले गर्दाखेरि चाहिँ यो नराम्रो सिन्डिकेट हरेक क्षेत्रमा सिन्डिकेट लगाएको छ। यो कारणले यो बन्द हुनुपर्छ, मेरो यो माग छ। यदि प्रचण्डज्यू हजुर एकदमै राम्रो नेता अब बन्न चाहनुहुन्छ, यदि हजुरले राम्रो गर्न चाहनुहुन्छ देश र जनताको लागि, केबीजी तपाईँको कमरेड हजुर सबैजनालाई म शेरबहादुरज्यू हजुर सबै हजुरलाई पनि भन्न चाहन्छु, म हजुरकै तपाईँहरूकै छत्र छायामा हामी बसेर आज यो ठाउँमा आएको मान्छे हो, तर देश र जनताको लागि चाहिँ हजुरले काम गर्नुहोस्। यो सिन्डिकेटहरूलाई तपाईँहरूले तोडिदिनु होला। अब जे छ यथार्थमा हकिकतमा सबै कुरालाई चाहिँ छानबिन गर्दै अगाडि बढेर तपाईँहरूले गरेर अगाडि हिँड्नुहोस्, तपाईँहरूलाई जनताको साथ हुन्छ। यदि होइन भने हामी रविजीलाई नेक्स्ट इलेक्सनमा बहुमत जिताएर पठाउँछौँ। हेर्दै जानुहोस्,
अब त्यसो भएर नेक्स्ट इलेक्सनमा अब ठ्याक्कै प्रधानमन्त्री
नेक्स्ट इलेक्सनमा हामी रविजीलाई एकदम बहुमत दिएर पठाउँछौँ। यो सबै जनताको मनमा बसिसक्नु भएको छ, सबै जनताले भनिसक्नु भएको छ, सबै जनताले अब चाहिँ कहिले पनि परिवर्तन भएन। मैले उहाँहरूलाई अस्ति पनि तपाईँ मिडियाबाट भनेको थिएँ नि होइन, सिधाउँछन् है भनेको थिएँ नि मैले हजुरलाई, हो किन आखिर सिध्याएँ नि। हो यो कारणले गर्दाखेरि अझ पनि केही बिग्रेको छैन, हामी जनताले सिधाउनु हुन्न, जनताले चाहिँ हामी साथ सपोर्ट गर्दै अगाडि बढ्छौँ। सबै पार्टीलाई म सपोर्ट गर्छु। यदि तपाईँहरूले राम्रो काम गर्नुभयो भने, यदि गर्नु भएन भने तपाईँको सधैँभरि खबरदारी म यही मिडियाबाट चाहिँ तपाईँहरूको खबरदारी गर्न चाहन्छु। म नराम्रो काममा चाहिँ फेरि मैले तपाईँको चरित्र हत्या गरेँ, ए हावादारीको मिडियामा भनौँ यो ठुल्ठुलो मिडियामा गएर तपाईँको हेडलाइन बनाउने होइन, यथार्थमा कुरा यथार्थमा रहेर म तपाईँहरूको पर्दाफास गर्नेछु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद।